ल चेस है।
ह्याप्पी दसैँ है केटा। एउटा बाख्रा चाहिँ एउटै करम अटे क्या हो।
अँ
हेलो साथीहरू, सबैलाई नमस्ते जोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ आशा छु। हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला है प्लिज। अनि फर्स्टदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हाम्रो दसैँ चाहिँ लास्ट बिजोग तरिकाले भयो साथीहरू। ससुराली गएको है, लास्टै पानी पानी आयो, पानी पानी गयो है, बिजोग तरिकाले मनायो, लोडी लोडी गयो। अनि हजुरहरूको दसैँ कस्तो भयो होला भनिदिनु होला कमेन्टमा है। मेरो चाहिँ लास्ट बिजोगले माने। अनि आज चाहिँ अब हाम्रो अब सानो दसैँभरिको सबैजनालाई आज पाहुना खुवाउन जाँदैछ। आज हाम्रो दसैँको हाम्रो चेलीबेटीहरूलाई, दिदी भेनाहरूलाई, निभाहरूलाई अनि भतिजालाई पाहुना खुवाउन जाँदैछ। आज कान्छी आज हाम्रो लगभग कतिजना हुन्छ पाहुना?
28 29 30 जना हुन्छ।
ल लगभग 28 29 जना, 28 29 जना हुन्छ।
रक्सी उचाल्न लगाएको हो कि?
अनि सानो एउटा बाख्रा काट्न जाँदैछु। सानो चाहिँ जति नै नबढ्ने कि म जस्तै सानो कहिले नबढ्ने। अनि त्यो सानो बाख्रा काट्न जाँदैछु। अनि एउटा कुखुरा काट्न जाँदैछु। हेर्दै गर्नु सुँगुरको मासु सकियो कि साथीहरू दसैँमा।
ए गर्छ मोटी भइसक्यो।
अनि यता चाहिँ बुढीले रक्सी पार्दै हुनुहुन्छ, टक्क हुनुहुन्छ है।
हजुर हुनुहुन्छ? हजुर
बुढीलाई हुनुहुन्छ त भन्नु पर्दैन है
जाँदै गयो क्या मेरो बुढीलाई।
हजुर।
दिदी।
आज त गृहमन्त्री हो नि त, गृहमन्त्री हो।
भाइ आजभोलि बुढीलाई मान गरेन भने त भुइँकाइदिन्छ।
अनि
हो क्या होइन दाइ?
हो
भुइँकाइदियो भने के गर्नु?
अनि ल यता चाहिँ रक्सी पार्दैछ भने बुढीले। ल ल उचालौँ बुढी, उचालौँ। ल उचाल्ने बेला पनि भइसकेको छैन।
भयो उचाल्ने हो। चिसो पानी हाल्नु
ल अलिकति चाहिँ चिस पानी हालेर टक्क उचालिहाल्नुपर्छ। ल उचाल जुरुक्कै, त्यो उचाल्नु त्यो झिक्दानुपर्छ नि, जुरुक्कै उचाल्नु। हो यसरी। ल ठिक छ। ल है रक्सी आयो, रक्सी कति धेरै बस्यो। ओए ड्याममै आएछ त बुढी।
ड्याममै आएछ।
खास मास्क लाउनु पर्छ अरे, कान्छी खाएको भन्दा यस्तोले असर गर्छ भनेर सुन्थेँ। ए ल तातो तातो रक्सी आयो है साथीहरू। ल एक भाँडै भयो त। ल ए सानो नि एक भाँडै भयो त।
खै यति खै
तर दुर्गाशाली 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 यता हेर न, म चाहिँ सालीहरू चाहिँ धनी छ क्या। कहिले कुन साली जान्छ आउँछ, फेरि कहिले कुन साली जान्छ आउँछ। आज फेरि मेरो यता साली फुपूको छोरी, ठुलो छोरी, ए ठुलो साली। ल हेर्नु होला कुन चाहिँ मन पऱ्यो सालीहरू कमेन्टमा भनिदिनु होला साथीहरू। यता हेर न त,
ए चप्पल उठाउनु आयो क्या। हेलो
यो मेरो साली है यता चाहिँ। अनि यता चाहिँ दसैँ मनाउँदै हुनुहुन्छ मेरो साथीहरू।
चिया यस्तो गर्मीमा चिया।
भित्र म्यारिज खेलेर साथी दसैँ मनाउँदै हुनुहुन्छ फेरि यतै।
ओ स्ट्यान्ड स्ट्यान्ड ओ आउन स्ट्यान्ड
ल ल साथी, यसलाई चाहिँ सानो छ चिटिक्क, अनि यसलाई चाहिँ कट्छ नि।
आज हान्ने हँ?
अनि यस यस
पैसा पुग्यो?
यहाँ फिर्ता।
पुगेन? फिर्ता
ठुलो अमिलो साथीहरू अहिले म 100 ए 50 रुपियाँ दिन्छु, म त्यो खुजुरा नभएर अघि तपाईँको 100 रुपियाँ चलाइदिएँ कि।
ठुलो छ त नि।
ल ल ल
ल नि त 150 रुपियाँ आयो कि त्यो गाजर सानो सानो लास्टै सानो सानो।
ओ यो बाइक त बवाल छ त है। ल दसैँ आयो त साथीहरू हेर्नु ल। हाम्रो घरमा फेरि केटा मान्छे भएको ठाउँमा केटै मान्छे आउँदो रहेछ कि साथीहरू। सब दसैँ लाग्यो। ल यता लिएर आऊ, यता लिएर आऊ। ल यो चाहिँ सानो चाहिँ बाख्रा काटेको साथीहरू हाम्रो पाहुनालाई भुटाको लागि।
बुट्टाको लागि।
हे टन्नै अगाएर काटेछ क्या।
यो म जस्तै हो कि कहिले नबढ्ने सानोको सानो भएर बसेको थियो। अनि यसले आफ्नो आमाले दुध दिन्थेन, यसलाई 4000को दुध खाइसक्यो, बेच्यो भने 4000 जान्छ भैँसीको।
के को दुध भैँसीको?
ल है साथीहरू यो चाहिँ अब क्लियर भयो। यो चाहिँ अब पछि पिस पिस गरेर पुग्नुपर्छ। ल ठिक छ। ल हैया काटकुट गर्ने चाहिँ एक्लै हो कि साथीहरू, म एक्लै। ल है साथीहरू अझै टक्क काटकुट गरेर होइन भ्याइयो है। अब पिस पिस गर्ने ल खा सबै मान्छे पाउन छ है साथी। हाम्रो आज 30 जना पाउन छ है साथी, 30 जना हाम्रो आज। सबैसँगै पकाउने होला नि झ्यामझ्याम होइन।
अँ
अलिकति छुट्टा राख्नुपर्छ भोलि खाने भने चाहिँ।
केसले त पकाएर राख्नु, छुट्टै राख्नु भोलि त्यो हो अहिले पकाइदिनु। पानी तात्ति चाहिँ क्या हो? एउटा बाख्रा त एक्लैले हानिदियो त मैले होइन आकाजी?
एक्लैले भनेपछि तपाईँ सानतिनो मान्छे होइन। एक्लै बाख्रा एउटै काटेर सक्छ भने खाएर पनि सक्छ भन्न अझै होइन।
यो त राख्ने कि छुट्टै।
हामीले चाहिँ कुकेर समात्ने,
माकुर त समाएको नि समातिदिउँ समातिदिउँ।
समात्दिउँ समात्दिउँ।
ल
एनिमल उसको केस
यो चाहिँ के अरे केही पनि नखानेलाई नि त,
केस लाग्छ। बाख्रा सुँगुर,
केही पनि नखानेलाई। यो आन्द्रा बुटी होइन त,
यहाँ चाहिँ बाख्राको मासु, यहाँ सुँगुरको मासु, यहाँ चिकन
दुन्थ्यो छैन यहाँ
छैन, क्लियर छैन।
नआइदिए त बुटी
के अरे यो के अरे?
यो मटन बाख्राको मासु, यो फोक सुँगुरको मासु, यो चिकन कुखुराको मासु। ओके सोल्टी।
पोर्क भन्दैन अझै।
अब
ओ पहिला पकाउनुको लागि पहिला तेल तातो है,
यो चाहिँ पहिला फ्राई गर्नु लाग्यो के,
फ्राई गरेपछि
पड्काउने हो कि यो?
पटाएको हो क्या?
पड्का हो क्या अरे?
ऊ पड्क्यो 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 पड्क्यो, बम पड्क्यो
आठो
बम पड्क्यो बम पड्क्यो। अभि म भागेँ भागेँ भागेँ, म भागेँ बम।
पर्दैन भाइ। ल यता फेरि कुखुराको लागि
केही नखानेलाई कुखुरा,
लोकल कुखुरा
अनि उता बाख्रा पकाउँदैछ बुढीले है। दामी पकाऊ है। भरे चाहिँ लगभग
भुट्दैछ, यत्तिको भइरह।
चिकनै साथीहरू, चिकन ललिपप
खोइ फेरि त्यो
टुक्रा टुक्रा
भेना
अरू शब्द पनि इङ्ग्लिसमै भनिदिनु न।
मलाई होला नि चिकनको पाङ्ग्रा।
पाङ्रा
ओए पाङ्गारा नै चाहिँ तँलाई किन चाहियो नि फेरि?
पाङ्रालाई चाहिँ के भन्छ?
होइन,
अहिले हराउँछ त गुलमुलमा है।
कति ठुलो छ है।
पकाउनु बित्तिकै कराई मलाई ल्याइदिनु न भयो।
होइन क्या, मैले पकाउने भाँडा पनि कहिले देखेँ, म त त्यहीँ पकाएर खान्छु। देखाइदियो
कहाँ
भाइ त छिन नछिनाउनु।
ए कान्छी जाऊ जाऊ दुर्गा सालीलाई देखाइदियो त, मैले सधैँ तिन पकाएर खाने अन्डा नेसनले पकाउँछ नि त्यो।
हजुर
भेट्यो भेटेन साली,
भेटेन भेटेन।
हेर त यहाँ कैद छ, नेसनले अन्डा पकाएर खाने ठाउँ खतरा। कान्छी यसलाई झिकेर राखौँ न, यसलाई झिकेर राखौँ, खतरा मिठो हुन्छ यो खाने। अहिले झिकेर राख त, अँ अहिले कैद मिठो हुन्छ अहिले।
झिकेर राख्ने,
होइन यति चाहिँ झिकेर राखौँ न।
थोरै झिक्ने,
अँ
यहीँ झिकौँ
अँ
भयो।
अलिकति झिक न।
आज सबैजना खान्छ त्यहाँको मान्छे। ल भयो,
प्याज हालौँ है।
ल प्याज अन्धेरा पड्केपछि प्याज है साथीहरू। अनि ल हाल त्यति अलिक डढाउनु कि। ल यो चाहिँ बाख्राको मासु है साथीहरू यति। ओहो प्याज त च्याटा खाम गर्छ त, त्यति धेरै हालेको त।
बेसार धेरै भयो।
भाइ भाइ छोड्यो छोड्यो किन भन्नु। ल हाल हाल हाल। एउटा बाख्रा चाहिँ एउटै कराईमा अट्यो क्या हो।
अँ
ल हेर्नु साथी, एउटा बाख्रा चाहिँ एउटा कराईमा अट्यो। लास्टै हँसायो त कान्छी।
अनि
एउटा बाख्रा त एउटा कराईमा अटिरहेको कि हाँसलाई। 4000को हो नि त जे होस् है, 4000को दुध खाएको नि यसले।
कान्छाले चाहिँ यहाँ यो आन्द्रा उताबाट चाख्नलाई ल्याएको। यता चाहिँ हाम्रो बहिनीले चटपट बनाउँदैछ।
म चाहिँ
भाइ भएन
बेला दिउँसोको खाँदा बेलुका 6 बजे।
छिटो अँ त्यही हो, चल्छ।
होता है कभी कभी हो जाता है।
लोकल कुखुराको मासु,
अहिले यो मासुमा टमाटर सट्ट बाहिर अचार बनाउने आलु।
टमाटरहरू, अनि यो चाहिँ अचारको लागि। लु चाख्नु त।
ल ल ल फुपू चाख्नु चाख्नु, खान्न मिठो लाग्दैन।
म चाख्दिनँ।
ल ल म्याउ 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 म्याउ। यो चाहिँ चाख्ने झिकेको मैले। साली ल चाख।
मैले खाँदैन बाख्राको मासु।
ए हो साली चाख्दैन धेरै पकाएको, मै खान्छु त्यसो भए। यस्तो मिठो हुन्छ कि अलिक भुटानी छ।
केही नहालेको, केही नहालेर
दामी छ ल।
ओ यहाँ सुप छर्काइदे।
ल खाम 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 ल खाछ। आम्मा ल मिठो भए फु, मिठो भए, मिठो भएको चाहिँ।
होला।
आमा साली खाऊ न छिटो,
कस्तो राम्रो बिरालो। म रिसाएको छु, म खान्न।
किन नखाउ न त साली, आना आना छिटो खान
खाऊ न तिमी पनि।
हुन्छ। मेरो भाग त खाइदियो केटाहरूले। यता चाहिँ बुढीले टट्ट खसीको मासु सबै, ए बाख्राको मासु सबै भ्याइसकेको रहेछ है बनाएर होइन, चट्ट चट्ट सबै हालिसकेको रहेछ। के के अब पाक्न लाग्यो चाहिँ। ल यता चाहिँ एक बान बुढीले मासु पकाउँदैछ भने यतातिर फेरि आफ्नै ड्युटी आफ्नै हुन्छन् क्या फेरि। यता चाहिँ दिदी भेनाहरू आउँदै हुनुहुन्छ हाम्रो दै। यता चाहिँ भान्जा त्यो धारा मार्देऊ। यता चाहिँ हाम्रो फुपूले चाहिँ खाना पकाउँदै हुनुहुन्छ फेरि पाहुनालाई। फुपू हाम्रो पाहुना कति जान्छ अरे?
30 जना।
ल 30 जना। अनि उहाँ पनि हाम्रै पाहुना हुनुहुन्छ फेरि पाहुनालाई फेरि टक्क दुःख दियो कि हामीले खाना पकाउनु लागि गाह्रो नहुने फुपू, फेरि अर्कोचोटि नआउलान् फेरि खाना पकाउनु पऱ्यो भनेर।
म त होइन।
यता चाहिँ दसैँ लगाइसक्यो साथीहरू, हेर्नुलाई दसैँको कार्यक्रम हाम्रो गाउँ घरमै है टक्क लाएर। अनि यता चाहिँ हाम्रो सालीले फेरि यता चाहिँ भान्जाहरू छन्, के के खान्छ भन है। यता देउसाली, यता चाहिँ सालीले के पकाउँदैछन् भन्दाखेरि यता चाहिँ चिकन। के हो साली सेतै ह त,
अनि भुट्दै नि भेना,
सेतै ह त।
भुट्दैछ नि भेना।
ल ल ल ल भाइ विशाल भतिजले चाहिँ अब यहाँनिर चाहिँ टक्क लाएर पिन्न जाँदैछ, पन्जा नभएर प्लास्टिकले होइन। गाउँघरमा यस्तै साथीहरू के भने अब पन्जा छैन, प्लास्टिकको पन्जा है। यहाँ चाहिँ अमिलो हाल्दैछौँ बुढीले, सर ल्याएर अमिलो पनि देखाउनु बुढी। यसलाई चाहिँ के अचार भन्छ गोर्खा चाहिँ, यो चाहिँ तिल हो।
पिरो हुन्छ भनेर कि यो नत्र डल्ले खुर्सानी त लास्ट हाँसो हुन्छ नि त।
यो कतिखेर हाल्ने त?
हाल्ने हो।
किन्नु न कि हाल्ने मलाई यार, यस्तो ठिटो मान्छेलाई नि कहाँ पोल्ने यार।
हाल्ने।
यस्तो पो छ त हो, यो सेलाउनु दिनु न एकछिन।
आमामामा मेथी धेरै भयो।
आम्मा कालै हो त मेथी त कान्छी।
यस्तै हो खाने, यो बबाल हुन्छ।
हालिदिउँ यो।
सर तिल है साथी, तिल सबै हालिदिउँ,
डाडु छैन भने
सबै हाल्यो है। ल
डाडुले मर्ले नि हुन्छ कि।
हुन्छ। सालीले यहाँ मोल्यो भने टस आमा लज लाग्यो, लज लाग्यो। हातले मोले जस्तो मिठो हुन्न है भतिजा।
हो कि काका त्यस्तो लाग्यो मलाई, अलिकति तातो छ भनेर। तातो त अब अलिक छ भनेर
ल हाम्रो पाहुना जाँदा 30 जना हुन्छ है साथी, 30 जना।
30 जना पाउनु हो, म नि पर्छ है।
30 जनामा मेरो भतिज पनि पर्छ। भतिज फेरि कहाँ कहाँ सम्झेर आएको नि त टेक नि। अनि त्यसो 30 जनाभित्रमा फेरि म पनि पर्छ क्या फेरि, त्यो हो हाम्रो परिवार सबै फ्यामिली। ल ठिक छ, ल चाख न।
नुन लाग्यो कि लागेन चाखौँ है आन्टी है।
ल ठिक छ, ल अब रेडी भयो। ल ल ल रेडी। भेनाश्री लाउनुहोस् सुरुमा तपाईँलाई।
ए मलाई पहिला
ल यता चाहिँ हाम्रो भेना हुनुहुन्छ, यता हाम्रो निभा हुनुहुन्छ है। उतातिर हाम्रो भेना, यतातिर हाम्रो मेरा ठुलो बाबा, बाबाको दाइ। ठिक छ ल। छोजी र चले। ओ यो जान जान कामी, ओ यो जान।
बाजेलाई यो
भेना, हाम्रो भेना उता थाकेर बस्नु भएको छ बिचरा भेना, दिउँसोदेखि कामको काम गर्नुभयो।
ए फेसबुकमा
3 बजीदेखि 2 बजीदेखि खटेको।
अनि बल्ल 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 त्यो पनि दिदीले भन्दा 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 बल्ल।
ए नाको त देख्दैछ क्या।
हजुर एउटा त एक्लैले त भ्याउनु भयो, हामीलाई सहयोग गर्न उहाँ जी बल्ल आउनु भयो।
एउटा एक्लैले भ्याइदियो भनौँ। ल यहाँ चाहिँ टक्क बाख्राको मासु साथीहरू, यहाँ चाहिँ वास्या सुँगुरको मासु,
वासे
विशाललाई दिनु क्या मोबाइलहरू छोडिदिनु भेना, विशाललाई दिनु मोबाइलहरू छोडिदिनु।
अनि यहाँ गोस्या छ है कुखुराको मासु, यहाँ चाहिँ दाल, यहाँ साँधेको अचार, अनि यता चाहिँ छो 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 भातलाई छो भन्छ है, भातलाई छो।
छो छो
अनि यतातिर चाहिँ भतिज हामी चाहिँ लास्टमा खाने ल हुन्छ। अनि डन। ल यता चाहिँ हाम्रो निमा हुनुहुन्छ, यता हाम्रो भान्जी हुनुहुन्छ है। नमिठो भयो भने खानु है भान्जी, गाउँघरमा यस्तै हो, गाउँघरमा यस्तै हो। ल ल यता चाहिँ हाम्रो बुहारी नानी हुनुहुन्छ है, यता हाम्रो भेना सिरीहरू, यता निभा, यता भेनाहरू, यता हाम्रो ठुलोबाबा।
के खेल्ने कुरा हुन पर्ने होला अगाडि। ए बाजा
ल आयो आयो हाम्रो भान्जीहरू आयो। ल हजुर भान्जी, ल हजुर भान्जी, हाम्रो साली नानीले चिनेको त हे तेरी। ल ल ल ल मेरो भान्जीहरू दिदीहरू आयो। ल
ल दिदीहरू सबैजना
कता ठुल दिदी, ठुल दिदीले फोनै नउठाइदिने। दिदी ठुल दिदी खोइ फोनै नउठाइदिएको। ल मेरो भान्जी नानीहरू
मेरो
कानुवाला ठट्टा ल्याऊ। फर्स्ट लटमा न सेकेन्डमा न, तर हाम्रो केटा टोलीको चाहिँ रोलै आएन कि साथीहरू। नेमाको पनि उठाइदियो।
निमा
पाहुनाहरू आयो टन्नै,
ल है ल है ल है
आरो पाहुनाहरू टन्नै।
ल है ल है हाम्रो पाहुनाहरू, मेरो नातिनी नानी आयो, नातिनी यता नातिनीहरू आयो। ल
आयो बा
के भयो, थक लाग्यो दिदी भाइ घर आउँदा? भाइ घर आएको दुःख गरेर आएको नि।
भाइको घर आएको आज दसैँ।
दसैँ आयो। ल ल ल ल पिँढे भने पिँढे भन्नु, यता भन्नु यता भन्नु है, मिलेर कहाँ कहाँ डोरिन्छ त्यहीँ त्यहीँ। ल हाम्रो दिदीहरू आयो। ल दिदीहरू मैले दिदी यता, मैले दिदी यता, ठुलो दिदी। के ठुलो दिदी भाइको फोन उठाउनु पर्दैन?
म त बिजीको बिजी, मेरो कति काम हुन्छ।
ए तेरी फोन गरेको फोनै उठाइदिन्न म त। दिदी रिसायो कि जस्तो लाग्यो। यतै ठुलो मम्मी, यता ठुलो मम्मी आउँदै हुनुहुन्छ, उताबाट हाम्रो सानो दिदी आउँदै हुनुहुन्छ, कान्छी दिदी। उताबाट हाम्रो ठुली फुपू आउँदै हुनुहुन्छ, ठुली फुपू खै बबिता खोज। ल हेर्नु ल, साथीहरू पाहुनाहरू है हाम्रो घरमा चाहिँ कति रमाइलो छ आज चाहिँ दसैँको बेलामा है, महान चाड, ठुलो चाड दसैँ। ए अझै हाम्रो रोल त अझै आउने बाँकी छैन भतिज।
हो नि, कुन चाहिँ पालोमा?
हाम्रो ग्याङ कति जान्छ?
हाम्रो ग्याङ 5-6 जना होला।
बढी होला नि,
अहिले थप्दैला नि केटाहरू।
बढी नै छ, लगभग 8-9 जना हुन्छ। ल मुनि मुनि मिटहरू मुनि। ल आफू आफू ठाउँ खोजेर आफू आफू बस्ने दिदीहरू, लाज नमानिकन आफ्नै भाइको घर हो। ल सर्भिस पनि भान्जीहरूले आफूहरूले गरिन्छ, म त यसो भिडियो बस्ने भने। निर्मल बस न बस, जोइसँग बस। ल यता चाहिँ मेरा ठुल्ठुला नातिहरू हुनुहुन्छ छम है यता। ल छिटो काम छिटो काम, यो कसको यो? छिटो खाऊ छिटो खाऊ, ठुल्ठुलो मान्छेहरू छिटो खाऊ।
म कता हात धुने?
सर्भिस है सर्भिस सर्भिस। कता हो कता हो भान्जी ल्याऊ ल्याऊ भान्जी ल्याऊ। भान्जी दुःख पायो मामा घर आएर है। ल हस्। यता मैले दिदीलाई त आलु पनि खान होला, आलु अचार अनि कुखुराको अचार, कुखुराको मासु ल्याइदेऊ।
हजुर
त कुखुराको मासु खा। त आलु पनि खान्न क्या नि?
उताबाट हो नि।
नभए उता उता भान्जीलाई ल्याइदिन। दिदी उता भान्जीलाई ल्याइदिनु, त्यो भान्जीलाई ल्याइदिनु नभए उता
खायो बाजेलाई,
होइन यता भान्जीलाई।
नानीलाई के दिने? भात खान खाएर आएको उता यता लिएर आउनु भनेको त, त्यता खाएर आइज र
खाना खाइसक्यो किन त? तेरी तिमी पनि।
यता ल्याउनु भनेको मैले यता खाना खुवाउनुलाई।
ल ल खुर्सानी आयो, खुर्सानी खुर्सानी। ल ल दिदीहरू नानीहरू खुर्सानी आयो, खुर्सानी आयो, खुर्सानी दिदी खुर्सानी आयो। अखबारे प्योर गाउँको खाम न खाम, चितवनमा यस्तो पाउँदैन नि त। मेरो ठुल्ठुलो भान्जीहरू खाने हो खुर्सानी नातिनीहरू। ए ल ल ल ल ल यता भतिस खुर्सानी खाने भान्जा भान्जा। ह्यात्तेरी चितवनको जस्तो होइन कि ओरिजिनल पाउँछ भान्जा। होइन खाना खाइसक्यो र? खाना खाइसक्यो? कति छिटो हो त। मेरो खुर्सानी नै बिकेन नि त हौ।
मित्रो
होइन वासे मिच्छा भनेर हो कि, वासे मिच्छा भनेर नदिएको कि।
घरमा त मासु मासु बस्नु पानी
हजुर तैँले खान्छ सुँगुरको मासु? ए सानो
मात्र खारेको त यति नभएको मासु मासै थिएन। अनि मलाई पुग्दैन क्या हो भनेर फेरि खारेको मासु अलिकति बस्नु मात्र आयो।
आयो बुहारीले ल्याइदियो।
दिनुभएकोमा धेरै धेरै धन्यवाद बुहारी।
ल ल धेरै धन्यवाद।
सालीको हेल्प।
आयो आयो आयो।
ओ नानी दाइ भनेकै त्यो भेना होइन त्यो। अब कतिवटा पुगेन? अब एउटा पुगेन।
ल यता खिच। आयो आयो रसी आयो।
ल खुवाए बित्के
आमा ल साली यता खिच्दियो त।
गिलास त टोट्न छैन।
टाँकी त खाटा नि।
खाने नि।
ओइ लाइटिङ ठिकै।
म धेरै बोल्दिनँ।
मऱ्यो क्या हो?
किन कि यिनीहरू खाने बेला नि भाउ खोजिरहेको थियो।
आज चाहिँ फाइनल्ली होइन 3 लडमा बल्ल हाम्रो रोड आयो, 4 लडमा ल।
के ननिकालेको त्यो हाम्रो होइन, कोही ननिकाल्नु
एक लड फर्स्ट लड, दोस्रो लड, तेस्रो लड, फोर लडमा बल्ल हाम्रो केटाको रोड आयो है। दसैँ लागिरहेको छ।
नुन चाँदी
उता देखाइदियो, उता देखाइदियो।
बाई
बाई। ओइ निरुषा खोइ बाई नि भन्यो नि त्यसले। विशाल अर्के रे।
बट्टी बोले
ल चेस।
भले होइन ले चेस है।
त्यसै ह्याप्पी दसैँ है केटा।
ल
खै त हल्लै गर्दैन तिनीहरू।
ह्याप्पी दसैँ।
खुर्सानी लानु त, खुर्सानी छैन।
ल हालेछ त त्यहाँ खुर्सानीले पनि।
पानी खानु त, ए उ खानु त चिसो।
ए बाक्को
दामी बनाएछ, कसले बनायो?
विशाल
कसले भन्ने मान्छे? मैले बनाएको।
दिदीले झिकेर राख्न अनि पछि खाना
मैले बनाएको हो।
के
मिर्ची नै खाना है हमको।
बुटुवा।
दिदी त खान।
ल बुटुवा खाले यता यसो कुरा सुनौँ त।
उतै झारबाट राख्नु।
त डेन्जर।
कसले बनाएको?
कसले बनाएको?
कसले बनाएको भन्दा बहिनी?
निरा मिस निर्माया।
कसले बनाएको यस्तो बवाल है? दामी हो। ए कान परेछ है, दामी हो।
त्यो रक्सी जाला कि
खाऊ खाऊ ल, दामी बनाएको।
कसले पकाएको भन न, मान्छे चिनिरहेको मान्छे चिनिरहेको तिमीहरू।
के भनेको के?
पहिला सिटी बारको होइन, के छ सिटी बारमा यस्तो बनाउँथेन, अहिले चाहिँ त्यसो बार बनायो।
सिटी बारमा बस्दा त खान्थेन होला।
छाला बोसो
मासु भयो मात्रै खाने हो कि सबै छाला होला।
जो पनि त्यही भन्छ नखानु मात्र।
त्यो रातो रातो चाहिँ के खै कान्छी भाइ हो, यो रातो कि त्यो यो दुइटा हो, त्यो रातो हो, त्यो रातो।
केही नबोलिकन भिडियो गर्छ।
त्यो हाल्नु नि पहिला हाल्नु म खै छ कि छैन।
के भन्छन् बोल्ला हात उहाँ।
त्यहाँ दिदीले मासु हाल्दैछ
अँ दिदीले मासु हाल्दै है, यो मान्छेले मलाई सिकाउँदै
त्यो भिडियो
नाकाटी किन हाल्नै सुटुक्क गफ गरेको त।
के खास खुसी कुरा गरेर तिमीहरू?
पुरा काटेको।
वास्या।
वासिया
हो त नि, यस्तो हुनुपर्छ खाने भनेपछि त।
गाह्रो पो हुन्छ
खोइ त मलाई।
तिमीले खान्छ।
पचाउनु।
यो खुर्सानी नाफल भाइ।
मजाले मजाले वास्या।
खाने हो।
खाने भन्दा म त दिन्न, नखान ल त म दिन्न फेरि।
छिटो गेम स्टप गर् त।
वास्या। आज के अचार? अचार सक्नु पर्यो नि खाएर फेरि।
भयो आज अचार त।
फुल चिम्सा लाग्यो।
मासु के यो?
घुमाउँदा घुमाउँदा झर्छ एकदम। भनौँ न, खोलिहाल्छु नि हो मैले।
ओइ तिमीहरू।
ले त। पछि के? पछि के?
यिनीहरूलाई त रहेदैन।
गर्दिनँ। पछि मजा आहा। ल यिनीहरूलाई त्यसो भए।
आन्टीले त यार यो नै स्टिकरै उकाएन रहेछ क्या।
हाम्रो होइन के त्यो? नानीले खान।
कसले हो?
नानीलाई माथि पठाइदिनु पर्यो है।
यो खुर्सानी हुँदै यो
तपाईँहरू सबै तल सोध्नु आयो त।